माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेट उपर छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको जवाब दिनका लागि सम्मानित संसदमा समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथिको छलफलको क्रममा मान्यज्यूहरूबाट गहन सुझाव एवं मार्गदर्शन प्राप्त भएको छ। मान्यज्यूहरूबाट मन्त्रालय र अन्तर्गतको बजेट तथा कार्यक्रमका सम्बन्धमा प्राप्त सकारात्मक सुझावको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। बजेट उपर छलफल क्रममा मान्यज्यूहरूले राख्नुभएको सवालहरूको सम्बन्धमा सम्मानित सदन समक्ष संक्षिप्त प्रकाश पार्न चाहन्छु। मान्य सदस्य कृपाराम राणाज्यूले उठाउनु भएको सवालका सम्बन्धमा नेपाल आयल निगमबाट सिलिगुडी, चारअली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको छ। सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको र अन्य प्राविधिक कार्यहरू नेपाल आयल निगमबाट अघि बढिरहेको जानकारी गराउँदछु। औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ। मान्य सदस्य पार्वती विकज्यू र मान्य सदस्य नरेन्द्र कुमार केरिङज्यूले राख्नुभएको प्रश्नहरूको सम्बन्धमा मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु। दलित, सीमान्तकृत एवं ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायको परम्परागत सिप प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिनेछ। राष्ट्रिय उद्यम सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रमहरू कार्यान्वयन गर्न प्रस्ताव गरिएको बेहोरा जानकारी गराउँदछु। सामान्य सभामुख महोदय, मान्य सदस्य युवराज दुलालज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। नेपाल सरकारले बन्द तथा रुग्ण अवस्थामा रहेको उद्योगको सञ्चालन गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न सघन रूपमा गृहकार्य गरिरहेको छ। यसै क्रममा 7वटा सरकारी उद्योगहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको कार्य अर्थ मन्त्रालय मार्फत अघि बढेको छ। उक्त अध्ययनका आधारमा उद्योग सञ्चालनको मोडालिटी तयार गरी बन्द एवं रुग्ण उद्योगहरू सञ्चालनमा ल्याइने लक्ष्य रहेको छ। स्थानीय कच्चा पदार्थ र सिपमा आधारित लघु घरेलु उद्यमहरूको प्रवर्धन गर्न नेपाल सरकारले औद्योगिक ग्राम घोषणा गरी स्थानीय तहमार्फत निर्माण तथा सञ्चालन गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानुन बमोजिम बजेट निकासा गरिने बेहोरा निवेदन गर्न चाहन्छु। मान्य सदस्य हर्कराज राईज्यूले राख्नुभएको सुझावको सम्बन्धमा टोखा लगायत मुलुकका अन्य सम्भाव्य क्षेत्रमा रहेको प्राकृतिक ग्यास भण्डारणको विषयलाई खनिज अन्वेषण तथा भूवैज्ञानिक सर्वेक्षण कार्यक्रम मार्फत सम्भाव्यता अध्ययन कार्य अघि बढाइने जानकारी सम्मानित सदनलाई गराउँदछु। मान्य सदस्य सरस्वती लामाज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। मान्यज्यूहरूलाई अवगत नै छ, पछिल्लो समयमा मध्यपूर्वमा सिर्जना भएको असहज परिस्थितिका बावजुद पनि नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन प्रभावकारी रूपमा मिलाइएको छ। उपभोक्ता हित संरक्षणको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मार्फत विभिन्न निकायको समन्वयमा दैनिक बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा निरीक्षण अधिकृतहरू तोकी तिनै तहका सरकारका निकाय मार्फत बजार अनुगमन कार्य गर्न मन्त्रालय मार्फत आवश्यक प्रवर्धन मिलाइएको छ। सरकारले यसबीचमा मूल्य पारदर्शिता सप्ताह समेत सञ्चालन गरी उपभोक्ता संरक्षणमा महत्त्वपूर्ण कार्य सम्पादन गरेको कुरा सम्मानित सदन समक्ष जानकारी गराउँछु। मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेलज्यू र मान्य सदस्य पूर्ण प्रसाद लिम्बूज्यूले राख्नुभएको प्रश्नको सम्बन्धमा समेत थप प्रश्न पार्न चाहन्छु। सुर्खेतमा स्थापना हुने सिमेन्ट उद्योगको खानीसम्म पहुँच सडक निर्माणको लागि स्रोत व्यवस्थापन गरिएको छ। यसबाट कर्णाली प्रदेशमा समेत औद्योगिकरणमा सहयोग पुग्ने मन्त्रालयको अपेक्षा रहेको छ। दैलेख स्थित पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य सम्पन्न भई अन्तिम प्रतिवेदन प्राप्त हुने क्रममा रहेको जानकारी गराउन चाहन्छु। प्रतिवेदनको सुझाव अनुरूप नेपाल सरकारले थप कार्य अघि बढाउने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धौवादी फलाम उद्योग सञ्चालनको लागि मोडालिटी तय गरी विस्तृत अध्ययन प्रतिवेदन तयार गर्ने कार्य अघि बढाइनेछ। सामान्य सभामुख महोदय, मान्य सदस्य श्री राम न्यौपानेज्यूले मन्त्रालयको बजेट हिस्सा बढाउने सम्बन्धमा राख्नुभएको सुझावलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। रुग्ण उद्योग पुनरुत्थान र सञ्चालनमा पारदर्शी कार्यप्रक्रिया अवलम्बन गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। कच्चा पदार्थको उत्पादनलाई विशेष जोड दिई विदेशी उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता बढाउन मन्त्रालयले थप सहजीकरण गर्ने विश्वास दिलाउन चाहन्छु। स्वदेशी लगानी प्रवर्धन एवं विदेशी लगानी आकर्षणको लागि विविध कार्यक्रम प्रस्ताव गरिएको छ। हाल उद्योग विभागबाट विदेशी लगानी स्वीकृति अनलाइन प्रणाली मार्फत हुने गरेको यसले लगानीकर्ताहरूको समय र लागत घटाउनुको साथै प्रक्रिया सरलीकरण समेत भएको छ। उद्योग विभागमा रहेका एकल बिन्दु सेवा केन्द्रको सञ्चालनलाई थप सुदृढ बनाउन विभिन्न निकायबाट अधिकार प्रत्यायोजन सहित अधिकृत कर्मचारीहरू खटाउने कार्य भएको छ। साथै एकल बिन्दु सेवा केन्द्रलाई भर्चुअल माध्यमबाट सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइएको समेत सम्मानित सदनलाई जानकारी गराउँदछु। मान्य सदस्य विदुषी राणाज्यूले उपलब्ध गराउनु भएको सकारात्मक सुझावको लागि आभार प्रकट गर्दछु। साना तथा मझौला उद्योगको लागि स्पेसल विद्युत महसुल निर्धारणको लागि मन्त्रालयले सम्बन्धित निकायमा पहल गरिरहेको छ। थप स्थानमा जडीबुटी प्रशोधन केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम समावेश गरिएको छ। मान्य सदस्य लिमा अधिकारी आचार्यज्यूले राख्नु भएको सुझावको सम्बन्धमा मन्त्रालय अन्तर्गतका सबै निकायको सेवालाई क्रमशः अनलाइन प्रणालीबाट प्रवाह गर्ने गरी कार्य भइरहेको छ। नयाँ औद्योगिक क्षेत्र निर्माणको कार्यलाई मन्त्रालयले प्राथमिकता दिएको छ। शक्तिखोर र मोतीपुर औद्योगिक क्षेत्रको निर्माण कार्य छिटो सम्पन्न गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराइनेछ। मान्य सदस्य सुशील खड्काज्यूबाट व्यक्त भएका गहन र सृजनात्मक सुझावको लागि धन्यवाद दिन चाहन्छु। मन्त्रालयमा उपलब्ध साधन स्रोत परिचालन गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै थप रोजगारी सृजना गर्न नीतिगत कानुनी सुधार एवं कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने जानकारी गराउन चाहन्छु। मान्य सदस्य आशिष गजुरेलज्यूबाट प्राप्त महत्त्वपूर्ण सुझावको लागि धन्यवाद व्यक्त गर्दछु। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीहरूमा स्क्यानर मेसिन जडान गरी वैदेशिक व्यापारलाई थप पारदर्शी बनाइने बेहोरा जानकारी गराउँदछु। सामान्य सभामुख महोदय, मान्य सदस्यजीहरूको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अन्तर्गतका निकायहरूको बजेट तथा कार्यक्रम उप गहन अध्ययन गरी उपलब्ध गराउनुभएका महत्त्वपूर्ण सल्लाह, सुझाव र प्रश्नहरूको थप हौसला र मार्गदर्शन प्राप्त भएको छ। मान्यज्यूहरूले दिनुभएका सल्लाह, सुझाव र राख्नुभएको चासोलाई मन्त्रालयले गम्भीरतापूर्वक लिई प्रभावकारी ढङ्गले कार्यान्वयनमा उतार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।